आउला तर कोही अगाडि।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सहयोग समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकबिन समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 14 गते सोमबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै सुकुम्बासीहरूको के कस्तो विवरण सङ्कलन भइराखेको छ। सरकारले सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने क्रम अब सुरु गर्न थालेको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै आज दिनभर कहाँ के हुँदैछ, कुन कुन ठाउँमा चल्दैछ डोजर र सरकारले सुकुम्बासीहरूलाई के कसरी व्यवस्थापन गर्दैछ, यसको पुरा अपडेट आजको समाचारमा रहनेछ। जनताले फिर्ता पाउनु पर्ने बचत कम्तीमा 2 खर्ब, सरकारको ध्यान त्यही सहकारीमा मात्रै। प्रतिबद्धता पूरा गर्दै बालेन सरकार सहकारी पीडितको रकम फिर्ताको मोडालिटी तयार। अवरोधका बीच रोकिए डोजर, 200 भन्दा बढी परिवार आए सम्पर्कमा। बालेन सरकारको एक महिना पूरा, प्रशंसा, प्रश्न र आलोचना मिश्रित। के कस्ता काम कारवाही गर्यो त बालेन सरकारले एक महिनाको अन्तरालमा? राष्ट्रिय मुद्दामा साझा धारणा बनाउने गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा बीच संवाद सुरु। 3 बस्तीका 40% सुकुम्बासी परिवारले दर्ता गराई नाम सम्पर्कमा आउने क्रम जारी। काङ्ग्रेस संसदीय दलको नेता आज चयन गरिँदै यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। देशभर सञ्चालन गरियो अतिक्रमित संरचना हटाउने अभियान। बालेन सरकारले चलाएको डोजरको फिक्स यस्तो छ रणनीति। बालेन सरकारको एक महिनामा 2 मन्त्री फिर्ता हुँदा अरू के के भए आलोचनाका शिकार। शिक्षा मन्त्री सस्मित पोखरेलले गरेको एक महिनाको काम आजको समावेशमा। आजको समाचारमा भूमि आयोग बिउताउने सर्वोच्च अदालतको फैसला विरुद्ध सरकार किन गयो पुनरावलोकनमा। प्रधानमन्त्री बालेन शाह शुक्रबार लुम्बिनी आउने, पूजा गर्ने तर भाषण भने नगर्ने। 13 वर्ष अटेर गर्नेमाथि माइकिङको 13 घण्टा नपुग्दै चल्यो बालेन शाहको डोजर, जसले गर्दा हुकुमवासीहरूको हरबिजोग, सुकुम्बासीको भाग्य चम्किँदै। होल्डिङ सेन्टरमा यसरी टिपिँदैछ सुकुम्बासीको नाम। स्थानान्तरण र व्यवस्थापनमा सहरी विकास मन्त्रालयको पहल। सरकारलाई ज्ञानशाहीको चेतावनी, अध्यादेश ल्याए केपी ओलीको हालत हुनेछ। र विदेशी ऋणमा किनिएका डोजर र बुटहरू आफ्नै नागरिकमाथि प्रयोग हुनु राज्य आतंक भएको हर्क साम्पाङको भनाई। यी र यस्तै विभिन्न जानकारी अपडेट छन्। कुन कुन भ्रष्टाचारका फाइल काण्डमा को को नेता जाँदैछन् जेल, आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। सरकार बनेदेखि नै हर्क साम्पाङले बालेन्द्र शाह बालेन सरकारलाई निकै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। पछिल्लो समयमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्तीमा सरकारले चलाएको डोजर र प्रहरी परिचालनलाई राज्य आतंकको संज्ञा दिँदै कडा आपत्ति जनाएका छन्। असली र नक्कली सुकुम्बासीको बहस गरेर मानिसको उठीबास लगाउनु अमानवीय भएको भन्दै उनले सरकारको यो कदम सफल नभई दमनकारी भएको टिप्पणी गरेका छन्। अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बजारको घर छोडेर कसैलाई पनि खोलाको किनार, भिरको डिल वा जंगलको छेउमा बसेर दुःख गर्ने रहर नहुने उनको भनाइ छ। धनी र ठूला व्यापारीको संरक्षण गर्ने सरकारले गरिब दुखी र निमुखाको आवाज सुन्नुपर्नेमा उल्टै डोजर र बन्दुक देखाएर तर्साउनु लोकतन्त्रको उपहास भएको हर्क साम्पाङको भनाइ छ। दशकौंदेखि बसोबास गरिराखेका नागरिकलाई विकल्प नदिई हटाउनु अन्यायपूर्ण भएको तर्क गर्दै साम्पाङले थपेका छन्। विगतमा सरकारले कुनै एक्सन लिन नसक्नुको अर्थ अहिलेकाले बिना व्यवस्थापन उठीबास लगाउनु होइन। 2-2.5 हजार प्रहरीको फौज सुकुम्बासी बस्तीमा उतार्नुको साटो सिमानामा मिचिँदा त्यहाँ गएर साहस देखाउन सरकारलाई चुनौती समेत दिएका छन्। उनले नागरिकलाई नम्बरी वा एलानी जग्गाको आधारमा वर्गीकरण गरेर विभेद गरिएको भन्दै आक्रोश पोखेका छन्। विदेशी ऋणमा किनिएका डोजर र बुटहरू आफ्नै निमुखा नागरिक विरुद्ध प्रयोग भइरहेकोमा चिन्ता व्यक्त गर्दै उनले सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गरेर मात्रै अगाडि बढ्न सरकारलाई सुझाव दिएका छन्। विपक्षी दलको हैसियतले आफूहरूले जनताको पक्षमा आवाज उठाइराख्ने प्रतिबद्धता जनाउँदै अध्यक्ष साम्पाङले भने सरकारले मानिसलाई पशु जस्तो व्यवहार गर्नु हुँदैन। आफ्नै देशका नागरिकलाई दलन र पेलन गर्ने कार्य तत्कालै बन्द गर्नुपर्ने, अन्यथा आफूहरू चुप लागेर नबस्ने, श्रम संस्कृति पार्टी चुप लागेर नबस्ने उनले चेतावनी दिएका छन्। यो सरकारले दमन गर्यो भने हामी फेरि प्रतिवाद गर्नेछौँ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारलाई संसदबाट नभागेर विधायकी प्रक्रिया मार्फत जनताको समस्या समाधान गर्न आग्रह गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शाहीले सरकारले कानुन निर्माण भन्दा अध्यादेश मार्फत शासन चलाउने प्रयास गरे गम्भीर राजनीतिक परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। ऐन बनाउने त संसदले होला नि, अध्यादेश ल्याउँछु भनेर ठान्नु भएको होला, त्यसो गरियो भने केपी ओलीको हालत हुनेछ। संसद हुँदाहुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्, चोर बाटो हिँड्न काम नगर्नुहोस्। पार्टीका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले संसद त जनताको आवाज बोल्ने थलो र सरकार त्यसको कार्यान्वयन गर्ने संयन्त्र भएको उल्लेख गर्दै सरकार बलियो हुँदा संसदको आवश्यकता अझ बढी हुने स्पष्ट पारेका छन्। उनले सुकुम्बासी समस्या, भूमि सुधार ऐनको अड्किएको अवस्था तथा भूमि व्यवस्थापन जस्ता विषय संसदबाटै कानुन बनाएर समाधान खोज्नुपर्ने धारणा व्यक्त गरेका छन्। जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ, कानुन बनाउनु पर्नेछ। अहिले सुकुम्बासीको समस्या छ, अहिले कानुन नबनाइकन सुकुम्बासीको समस्या व्यवस्थापन गर्न सक्नुहुन्छ? अहिले अड्केको भूमि सुधार ऐनले होइन, अनि भूमि सुधार ऐन कसले बनाउने हो? रासोपाको सरकारले बनाउने हो कि सरकारले बनाउने हो? अन्तर सरकारी समन्वय अभावका कारण सङ्घ सरकारले गर्ने कतिपय निर्णयहरू प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने नगरेको भन्दै यस विषयमा सरकार गम्भीर रूपमा उभिनुपर्ने बताएका छन्। संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस्, चोर बाटो नखोज्नुहोस्। संसद भनेको जनताको आवाज बोल्ने थलो हो भने सरकार त्यसको कार्यान्वयन गर्ने ठाउँ हो। त्यसकारणले संसदबाट नभाग्न उनले सरकारलाई आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आफ्ना बाचा लगातार अब पूरा गर्ने बाटोतर्फ अगाडि बढेको छ। सहकारी पीडितहरूको रकम फिर्ता गर्नको लागि सरकारले खाका नै तयारी पारिरहेको समाचार आइरहेका छन्। त्यसले सहकारी पीडितलाई केही थोरै भए पनि राहत महसुस भएको अवस्था छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार सरकारले आफ्नो पूर्व प्रतिबद्धता अनुसार सहकारी पीडितको रकम फिर्ता गर्ने विषयमा कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याएको छ। लामो समयदेखि गिजुलिएर बसेको विषयलाई समाधान निकाल्न यो एउटा महत्त्वपूर्ण खुड्किलो हो। सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले पदभार सम्हालेदेखि नै सहकारीको बचत फिर्ता गर्ने कुरालाई प्राथमिकतामा राखेकी थिइन्। पार्टी सभापति रवि लामिछानेले सहकारीकै विषयमा मुद्दा खेप्नु परेको हुँदा यसको समाधान रासोपाका निम्ति पनि प्रतिष्ठाको विषय बनेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्ना 100 कार्यसूचीहरूको बुँदा नम्बर 99मा सहकारी पीडितको रकम 100 दिनभित्र फिर्ता गर्न थाल्ने जनाएको थियो। सरकार गठनको एक महिनाभित्रै कार्यविधि बनेर सहकारी पीडितको बचत फिर्ता प्रक्रिया सुरु हुन लागेको हो। उक्त कार्यविधि मन्त्रीपरिषदबाट पारित भएर गत 10 गतेबाट कार्यान्वयनमा आइसकेको छ। कार्यविधि अनुसार सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूलाई बचत फिर्ताका लागि एउटा सक्रिय कोष खडा गर्नेछ। यो कोषमा सरकारले पनि केही रकम राख्नेछ र यसको परिचालन समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। कोषमा समस्याग्रस्त संस्थागत भएको सम्पत्ति तथा जिम्मेवार पदाधिकारीहरूको सम्पत्ति लिलामबाट असुली भएको रकम, सम्बन्धित सहकारी संस्थाबाट शोध भर्ना फिर्ताको रकम र अन्य स्रोतहरूबाट प्राप्त रकम रहनेछ। यो रकमले पर्याप्त नभएमा संस्थाका जिम्मेवार व्यक्तिहरूले अंशबण्डा गरिसकेको सम्पत्ति पनि रोका र लिलामी बिक्री गर्न सक्ने व्यवस्था गरिएको छ। समितिले सबैभन्दा पहिले बचतकर्ताले पाउनुपर्ने रकमको विवरण तयार गर्नेछ भने त्यसपछि बचत फिर्ता र शोध भर्ना प्रक्रिया सुरु हुने सरकारले जनाएको छ। बचत फिर्ताका लागि 12वटा क्राइटेरिया बनाइएको छ। कोषमा जम्मा भएको रकम सम्बन्धी संस्थाबाट शोध भर्ना लिने गरी समितिले बचतकर्ताको ब्याङ्क खाता मार्फत रकम फिर्ता गर्न सक्ने देखिएको छ। बचत फिर्ता गर्दा सहकारी संस्था समस्याग्रस्त घोषणा भएको मितिको अघिल्लो दिनसम्मको सहकारीबाट प्राप्त विवरण अभिलेख वा कम्प्युटर प्रणालीमा देखिएको मौजातलाई आधार मानिनेछ। सम्बन्धित सहकारीबाट ऋण लिएका बचतकर्ताले उक्त ऋण चुक्ता नगरेसम्म बचत फिर्ता पाउने छैनन्। यस्तै बचतकर्ताको दायित्व फारम नभएसम्म संस्थाका सञ्चालक, व्यवस्थापक, निजहरूको एकाघर परिवारका बचतकर्ता सदस्यहरू र अपचलन वा दुरुपयोगमा संलग्न व्यक्तिहरूको रकम फिर्ता गरिने छैन। बचत फिर्ताको माग दाबीको मुद्दा अदालतमा विचाराधीन रहेको देखिएमा मुद्दाको अन्तिम किनारा नलागेसम्म त्यस्ता बचतकर्ताको रकम फिर्ता नगरिने कार्यविधिमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। समितिले बचत रकम फिर्ता गर्दा साना बचतकर्ताहरूलाई प्राथमिकता दिन सक्ने जनाएको छ। समितिले बचतकर्ताले रकम फिर्ता गर्नु अघि सम्बन्धित समस्याग्रस्त सहकारी संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमिति र अन्य जिम्मेवार व्यक्ति र निजहरूको एकागार परिवारका बचतकर्ता सदस्य र अपचलन वा दुरुपयोगमा संलग्न व्यक्तिहरूको सम्पत्ति ब्याङ्क खाता रोक्का राख्नुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँमा सुकुम्बासी बस्ती हटाउने सरकारी अभियान सुरु भएपछि व्यवस्थापन प्रक्रिया पनि अगाडि बढेको छ। राजनीतिक वृत्तमा भने यसबारे विवाद र आलोचना बन्न थालेको छ। सरकारले अव्यवस्थित रूपमा बसिरहेका सुकुम्बासी पहिचान खोज्दै व्यवस्थापन गरिराखेको छ। काठमाडौँका नदी किनारमा सुकुम्बासी बस्ती हटाउँदै महानगरले अन्यत्र व्यवस्थापन गरेको हो। शनिबार मात्रै महानगरले थापाथली, गौरीगाउँ, सिनामङ्गलका सुकुम्बासी व्यवस्थापन गरेको थियो। काठमाडौँ महानगरको अगुवाईमा संघीय सरकारले डोजर चलाएको हो। सरकारले सुकुम्बासी बस्ती भत्काएपछि दशरथ रङ्गशालामा लगेर वास्तविक सुकुम्बासी शनाखत गरिराखेको छ। प्रधानमन्त्री कार्यालयका अनुसार अहिलेसम्म 250 परिवारका झण्डै 1100 जना मानिस रङ्गशाला पुगेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क बनाएर फारम भरिराखेका छन्। सेतो पानामा विवरण राखेर भराइएको फारममा प्रविष्ट गराउनेको संख्या 250 पुगेको अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास परियोजनाका सामाजिक परिचालक कुमार सिमखडाले जानकारी दिएका छन्। शनिबार फारम भराइसकेका मध्ये 31 परिवारलाई किर्तिपुर पठाइएको थियो। किर्तिपुरको उत्सङ्ग भवनमा सुकुम्बासी राख्न अस्थायी आवास केन्द्र बनाइएको छ। 31 परिवारको अस्थायी आवास केन्द्र भरिएका कारण बाँकीलाई अन्यत्र व्यवस्थापन गरिएको थियो। प्रधानमन्त्रीको सचिवालयका अनुसार सरकारले सबैलाई उचित व्यवस्थापन गरिराखेको छ। सुकुम्बासी व्यवस्थापन गर्दा मनोहरा बाहेक अन्य क्षेत्रमा सुकुम्बासी शान्त देखिए। महानगर।